सन् 1976मा भारतले धर्मनिरपेक्षताको अवधारणा स्वीकार गर्यो। नेपालको संविधान 2072ले धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण एवं धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने अर्थमा धर्मनिरपेक्षतालाई स्वीकार गरेको छ। नेपाल जस्तो बहुधार्मिक एवं बहुसांस्कृतिक देशमा धर्मनिरपेक्षताको परिभाषा अझै पनि आम रूपमा स्पष्ट हुन नसक्दा यसबारे फरक फरक धारणा अभिव्यक्त भइरहेका छन्। आम जनमानसमा मात्रै होइन, प्राज्ञिक एवं विज्ञहरू पनि यस विषयमा छलफल गरि नै रहेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल र दक्षिण एसियाली अध्ययन केन्द्रद्वारा आयोजित कार्यक्रममा नेपाल र भारत लगायत दक्षिण एसियाली देशहरूमा धर्मनिरपेक्षता अवधारणाको विकास, यसको अभ्यास र आगामी प्रभावको बारेमा नेपाल र भारतका प्राज्ञहरू बीचमा छलफल भयो। छलफलमा भारतको हरियाणा राज्यको उच्च शिक्षा परिषदको अध्यक्ष प्राध्यापक डाक्टर ब्रिज किशोर कुथेयाला, प्राध्यापक डाक्टर सुषमा यादव, भारतको अर्गनाइजर विकलीका सम्पादक प्रफुल्ल केटकर र नेपालबाट नेपाल र दक्षिण एसियाली अध्ययन केन्द्र सिनासको कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्की, वरिष्ठ पत्रकार युवराज घिमिरे र डाक्टर लीला न्याइचाई लगायतका विज्ञहरूको सहभागी रहेको थियो। पूर्व संविधान सभा सदस्य समेत रहेका त्रिवीको पुस्तकालय तथा सूचना प्रविधि विज्ञान विभागका सहप्राध्यापक लीला न्याइचाईले Revisiting Discussion on Secularism in Nepal विषयमा आफ्नो प्रस्तुतिकरण राखे।
We can see that the Buddhist population is very fastly decreased and the Christian population is very fastly increased before and after the secularism was declared in Nepal.
विश्व राजनीति र अर्थनीतिको प्रभाव धार्मिक र सांस्कृतिक पक्षमा गर्दै जानु अघि निकै संवेदनशीलता अपनाइनुपर्ने भारतका विज्ञहरूको सुझाव छ। भारत धर्मनिरपेक्ष देश भए पनि यसको अवधारणा लागू नभएको उनीहरूले बताएका छन्। हरेक शब्द र विचारहरूसँगै धार्मिक, सामाजिक र राजनीतिक मनोविज्ञानको विकास हुँदै जाने भएकोले स्वदेशी शब्द र विदेशी शब्दै पछि नै लुकेर रहेको अर्थलाई पनि छुट्टा छुट्टै रूपमा परिभाषित गर्दै लानुपर्ने भारतको हरियाणा राज्यको उच्च शिक्षा परिषदका प्रमुख डाक्टर ब्रिज किशोर कुथलिया सुझाउँछन्।
Culture cannot be translated into Sanskriti. Sanskriti is a bigger word, is a much bigger word than culture. In English translation, again it is a limited translation. It is translated as shared origination. But let us dissect this word and find the meaning and concept of this word.
सिनासका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्कीले पनि The Territorial Civilization of Nepal, Modernity, Politics and Constitution शीर्षकमा आफ्नो प्रस्तुतिकरण दिए। नेपालमा सभ्यताको विकास र पछिल्लो समय भएको माओवादी विद्रोह, जनआन्दोलन र यसले पारेको सामाजिक आर्थिक विषयलाई कार्कीले स्पष्ट पारेका छन्। विशेषतः धर्मनिरपेक्ष देशका उच्च पदस्थ व्यक्ति, जनप्रतिनिधि र राजनीतिज्ञहरूले कुनै पनि धर्म अथवा संस्कृति विशेष महत्व र यसको गतिविधिलाई कुन श्रेणी वा प्राथमिकीकरणमा राख्ने भन्ने विषयमा विज्ञहरूबीच छलफल भयो। धर्मसँग राज्य निरपेक्ष रहन्छ या सापेक्ष, मुख्यतः यस विषयमा विद्वान एवं जानकारहरूले फरक फरक धारणा राखेका छन्।
सेक्युलरिजम भनेको एन्टी धर्म होइन, धर्म विरोधी अवधारणा होइन, एउटा धर्मबाट अलग भन्ने मात्रै हो। एउटा धर्मनिरपेक्ष राष्ट्रको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीहरू चाहिँ पशुपतिनाथ किन जानु पर्यो, हनुमान ढोकामा गएर त्यो किन सुन्नु पर्यो, होइन, त्यस पछाडि कुमारीको पूजा किन गर्नु पर्यो? होला हिजो उहाँहरू राजनीतिक पार्टीमा रहँदा उहाँहरूको राजनीतिक आस्था विचार त्यो सन्दर्भमा फरक थियो होला, तर आज तपाईँ संविधानबाटै निर्दिष्ट हुनुहुन्छ कि तपाईँ चाहिँ त्यहाँ जानुपर्छ।
राज्यले धर्म बोक्दैन, कुनै निश्चित एक धर्म बोक्दैन र राज्य चाहिँ धर्मबाट अथवा रिलिजनबाट भन्नु अङ्ग्रेजीमा जुन भनिरहेको उसको कर्तव्यबाट होइन कि धर्मबाट अलग राख्नुपर्छ भन्ने उद्देश्यका साथ नै धर्मनिरपेक्षता भनेर राखिएको हो।
मुसलमान धर्म छोड्यो भने पनि क्रिस्चियन हुने, हिन्दू छोड्यो भने क्रिस्चियन हुने, बुद्धिज्म पनि घटिरहेछ होइन। बुद्धिज्म घट्यो भने पनि त्यो क्रिस्चियनिटीमा जाने भनेपछि।
तर स्वेच्छाभन्दा पनि फरक ढङ्गबाट अहिले जुन किसिमबाट धर्म परिवर्तन भएको भन्ने कुराहरू पत्रपत्रिकामा आएको छ, अब यो के हो त भन्ने बारेमै विवेचना गर्न हामीले यो राखेको हो।
अहिले नेपालमा आइरहेको संविधान गणतन्त्र क्रिस्चियन मोडलको वर्ल्ड अहिलेको संसारको विश्व राजनीति चाहिँ ग्लोबल पोलिटिक्स नै क्रिस्चियन मोडालिटीमा डेभलप हुँदैछ। नेपालको जुन गणतान्त्रिक आन्दोलन अनि यो संविधान बन्नुका पछाडि 19 दिनको जनआन्दोलन अनि 15 वर्षको जनयुद्धलाई मूल कारक मानिन्छ, तर त्यो मात्रै त्यो पनि हो, तर त्यसो सहायकको सँगसँगै जोडे यी सहायक हुन्, त्यो सँगसँगै जोडिएको हो विश्व परिवेश पनि हो।
संविधान बनाउने बेलामा सबै राजनीतिक सिद्धान्त बोकेका पार्टीहरू थिए, कम्युनिजम बोकेका पनि थिए, कम्युनिजम नबोकेकाहरू पनि थिए। त्यसकारण नेपालको सन्दर्भमा यसको डेभलपमेन्ट चाहिँ कम्युनिजम या कम्युनिस्ट पार्टीहरू भएर आयो भनेर भन्नु चाहिँ म सही ठान्दिनँ।
नेपालको संविधान 2047 अनुसार नेपाललाई बहुभाषिक प्रजातान्त्रिक सार्वभौम सत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्य थियो। नेपालको संविधान 2072 को धारा 4 ले नेपाललाई एक धर्मनिरपेक्ष समावेशी समाजवाद उन्मुख सँगै लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा परिभाषित गरेको छ। संविधान त बहुजातीय, बहुधार्मिक एवं बहुसांस्कृतिक देश नेपालमा मौलिक संस्कार संस्कृतिलाई उपेक्षा गर्दै विदेशी संस्कृतिको हुबहु नक्कल गर्नु मात्रै धर्मनिरपेक्षताको मूल सार कदापि होइन। यसर्थ पुर्खौंदेखि चलिआएको परम्पराप्रति हीनता बोध हुनुभन्दा पनि नकारात्मक पक्षलाई सुधार्दै संविधानको मर्म अनुसार धार्मिक सांस्कृतिक स्वतन्त्रताको पक्ष पोषण गर्नतर्फ जिम्मेवारहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।